बिहे नगर्नु यो फिल गरेँ। मलाई त यति तनाव, यति टेन्सन भइरहेको थियो कि कुरै छोडिदिनु। यता त बिहेको टेन्सन, उता मान्छेहरूले के गर्यो, के के खायो, के खाएन, कतिजना आयो।
पेट जलेको भनेको।
उता पनि गयो हल्का नाच्दियो, यता पनि गयो हल्का नाच्दियो, त्यसरी।
तर एउटा कुरा चाहिँ टेन्सन त टेन्सनवाला कुरा हो क्या। फ्री हुँदा हुँदा तिनजना भएर जाउला नि फेरि। अब मलाई भेट्न के गर्ने रे? भाग्यमान।
हामीले रिसेप्सनमा चाहिँ, रिसेप्सनको दिन चाहिँ गन्यो होइन,
ठ्याक्कै अमाउन्ट पनि भन्ने भनेर।
अनि रिसेप्सनको दिन चाहिँ म, ऊ अनि उसको हाम्रो हामी सबै मिलेर गन्यो। त्यति हो क्या, अब म भन्दिनँ ल हेर।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको अर्को एपिसोडमा। म सृष्टि छु र आज हामी यो एपिसोडमा चाहिँ एकदमै स्पेसल ठाउँमा आइसकेका छौँ। तपाईँहरूले पक्कै पनि पछाडिको डेकोरेसन, यो एकदमै क्युट माहौल देखेर पनि अन्दाज लगाइसक्नुभयो होला र हामी कहाँ आइपुगेको छौँ भनेर चाहिँ तपाईँहरूलाई अब एकैछिनमा म भित्र लगेर देखाउने छु। So keep watching. Hello hello, बधाई छ यहाँहरू तिनैजनालाई।
Oh my God, thank you.
Thank you so much.
Surprise हुनुभयो, एकदम गफ गर्दै हुनुहुन्थ्यो होला।
हजुर, म एकदम हाम्रो सिरियस डिस्कसन हुँदै थियो।
आज ओपनिङ डे आज चाहिँ, अनि त्यसपछि मैले संजोगलाई सोधिरहेको थिएँ, अनि यो हाम्रो भाइ बहिनीहरूले त भ्याइरहेको छैन भनेको, अब दुईजना थप्नुपर्छ दिदी भनेर पनि कुरा भइरहेको थियो। ओ my God, दुईजना थप्नुपर्छ भन्ने खालको कुराहरू भइरहेको थियो। फर्स्ट डेको ओपनिङले जज गर्दैन सबै कुरालाई पनि, यी कुराहरूको अब जे रियालिटी हो त्यो कुरामा हामी कुरा गर्दै थियौँ।
हजुर,
सिरियस बिजनेस डिस्कसन हुँदै रहेछ त्यसो भए।
एउटा संस्था खोलिसकेपछि त्यसको इम्प्रुभमेन्ट, संस्था त्यो ठाउँले के माग्छ होइन, त्यो मान्छेहरू आइसकेपछि फिडब्याक के आउँछ, त्यो हिसाबमा आफूलाई अपग्रेड र अपडेट गर्दै लिएर जानु पऱ्यो नि, त्यहीको डिस्कसन हो।
के भर्खरै एउटा खुसी सक्दा नसक्दै होइन अर्को एउटा खुसी एड गर्नुभएको छ आफ्नो लाइफमा होइन। र यो पालि चाहिँ दुईजना मात्रै हुनुहुन्छ, एकजना अर्को मेम्बर पनि एड हुनुभएको छ, दीपाश्री निरौलाजी पनि हुनुहुन्छ होइन। कसरी भयो यो तिनजनाको एसोसिएसन, कसरी भयो यो सम्भव?
यो चाहिँ हामीले पहिले अघिदेखि नै भनिरहेछौँ होइन, हामीले चाहिँ फिल्ममा अफर गर्छौँ उहाँहरूलाई, उहाँहरूलाई चाहिँ चिया अड्डामा चाहिँ उहाँहरूले हामीलाई अफर गर्नुभयो। त्यसका चिया अड्डा, यो नामै चिया अड्डा।
चिया अड्डा कस्तो इन्ट्रेस्टिङ क्या, कसरी चिया अड्डा भयो?
यता यता क्रेडिट गोज टु।
ए उहाँको क्रिएसन हो यो।
हजुर, यो लगभग कस्तो हुन्छ भने साथीभाइहरूलाई भेट्दा पनि कहाँ भेट्ने भन्दा अड्डामा आइज नि त भन्ने हुन्थ्यो नि त। सो त्यो मेरो आफू कलेज पढ्दाखेरिको अनुभव चाहिँ एउटा के छ भने यो अड्डा भन्ने वर्ड चाहिँ अलिकति बढी पपुलर र मान्छेको मुखमा पनि छिटो झुन्डिने भएकोले यो ठाउँलाई चाहिँ चिया अड्डा र हाम्रो आइसक्रिम लाइभको मिक्स, जाडो र गर्मीको लागि दुइटै बोथ बिजनेस सस्टेनेबल मोडल बनाएर चाहिँ त्यसरी लिएर गएको। सो चिया अड्डा नाम चाहिँ चियाको भेराइटीमा पनि फोकस गरिरहेको थियौँ, अनि एट the same time सबैजना भेट्ने एउटा जङ्सन बनाउनु पनि थियो। सो चिया र अड्डा
पक्कै पनि चिया र गफको कम्बिनेसन त होइन कुरै नगरौँ। र चियाकै विषयमा कुरा आयो होइन, यहाँहरूलाई चाहिँ चिया कतिको मनपर्छ? दिपाजीबाट स्टार्ट गरौँ।
म त चिया लभर हुँ एकदमै धेरै, त्यही भएर चिया अड्डाको अफर आउने बित्तिकै यस गर्ने किन नगर्ने।
सधैँ चिया पाउँछ।
मेरो त सुटिङमा यतिसम्म भइसक्यो कि एकदमै लोकेसन यति धेरै गाह्रो भएको हुन्छ, कहिलेकाहीँ पे गर्नुपर्ने लोकेसन हुन्छ या के हुन्छ, कलाकारको समय भइरहेको हुँदैन, म बिचमै चिया खाने होइन भनेर भनिँदाखेरि मेरो सुमन भान्जा, दिपकजी लगायत सबै टिमलाई चाहिँ ए दिदी काम गर्दा गर्दै चिया भनेर फेरि ब्रेक भयो भन्ने खालको पनि धेरै कुराहरू छ।
कति कपसम्म खान सक्नुहुन्छ चिया दिनको?
त्यस्तै 10 कप,
10 कपसम्म।
10 कप।
दिपाजी त यहीँ बस्नुहुने रहेछ, अब मैले थाहा पाइसकेँ।
विदाउट सुगर।
सुगर हो, त्यही भएर पनि मैले सुगर खान छोडेको कारण पनि यो पनि हो। एकदम चिया प्रेमी छु, अनि चियामा कति धेरै चिनी भइरहेको हुन्छ नि, त्यही भएर चाहिँ मैले चिनी छोडिदिएको छु, चिया चाहिँ खान्छु।
संजोगजी के भन्नुहुन्छ, कतिको चिया लभर हुनुहुन्छ त?
मेरो दिनको पुग्दैन, त्यसरी चाहिँ पुग्दैन, तर मेरो दिनको स्टार्टिङै चियाबाट हुन्छ। सो म चिया पनि
कस्तो चिया, दुध चिया कि?
दुध, म I'll tell, milk tea मसला हालेको र
म मिल्क टी खान्छु होइन, दुध
ए अब त वर्षाजीलाई
अदुवा पनि हालेको।
ए अँ,
अदुवा पनि हाल्नुपर्छ त्यसमा फेरि।
आफै बनाएर दिनुहुन्छ वर्षाजीले
कहिलेकाहीँ।
होइन,
कि संजोगजीले ल्याउनु पर्ने हो फेरि?
सञ्जोगजीले ल्याउनुहुन्छ।
कति रमाइलो, कति रमाइलो।
कति रोमान्टिक जोडी, अब ठ्याक्कै उल्टो भयो क्या है।
ओ my God.
हामीलाई पनि त।
म चाहिँ निदाइरहेको हुन्छु, ठ्याक्क चियाको त्यो बास्ना आउने बित्तिकै बल्ल चिया आएछ, बिहान भएछ, ल उठेर ब्रस गर्छ भने बल्ल ब्रस गर्नु आज म चाहिँ।
रमाइलो छ जिन्दगानी।
वर्षाजीलाई चाहिँ कतिको मनपर्छ चिया र कतिसम्म, कति कपसम्म खानु?
म चाहिँ त्यस्तो एकदमै चिया मन पराउने भन्नुमा चाहिँ पर्दैन, मलाई ब्ल्याक टी मनपर्छ होइन। मैले दुधको चिया खान छोडेको चाहिँ मलाई अलिकति पेटको समस्या भएको भएर पनि दुधको चिया चाहिँ खान छोडेको। मलाई मसला टी एकदम मनपर्छ र एकदमै लिमिटेड ठाउँको चियाहरू मात्रै मनपर्छ होइन। जस्तो मेरो घरमा मनपर्छ, आफ्नो अर्को घरमा मनपर्छ होइन।
झन्डै उसको घरमा
दुइटै आफ्नो घर होइन।
चिया अड्डाको चिया मनपर्छ। सो एकदमै मसला जिन्जर उसलाई मनपर्ने खालको चिया टाइप त्यस्तो मनपर्छ मलाई चाहिँ। र दिनको त्यस्तो 10 कप 5 कप चाहिँ हुँदैन, कहिलेकाहीँ
त्यो खाने त मात्रै छ नि।
सिधाइदिनुहुन्छ, कोटा कोटा सबै दिनले सिधाइदिनुहुन्छ चियाको।
उसको म्याक्सिमम् 2-3 कप्स हो, त्यही हो।
त्यो दिनको त्यो पनि अझ हुँदैन, हप्ताको मेरो गयो भने 5 कप हप्तामा।
चिया चाहिँ सन्जोगजीले नै बनाएर ल्याइदिन्छु भन्नुभयो होइन। वर्षाजीले चाहिँ स्पेसल के बनाएर खुवाउने गर्नुभएको छ सन्जोगजीलाई?
अम्लेट।
अम्लेट।
Oh my God. अनि मासु नै बनाएर खुवाएको छु।
अँ, मासु हुन्छ। स्पेसल चाहिँ अम्लेट हो।
के एकदम मिठो बनाउनुहुन्छ उहाँले?
मिठै बनाउँछ उसले लगभग सबै छ।
के चाहिँ एकदम मनपर्छ, एकदम हुन्छ नि औँला चाटी चाटी खाने टाइपको?
म त्यस्तो म
त्यस्तो औँला चाटी चाटी खानुपर्ने खालको छैन अहिलेसम्म।
पानी उमालेको होला।
होइन, त्यो
औँला चाटेर
म त्यस्तो फुडी मान्छे पर्दिनँ। सो त्यसले गर्दाखेरि मलाई एकदमै त्यो एकदमै एकदमै टेस्ट मिलेको यस्तै चाहिने उस्तै चाहिने मलाई फरकै पर्दैन।
एकदमै सजिलो छ उसलाई खुवाउनलाई,
खाने बेलामा खानेकुरा भयो भने पुग्यो, मलाई केही चाहिँदैन त्यस्तो।
एकदम सन्तोकी हुनुहुन्छ सजिलो वर्षाजीलाई।
एकदमै एकदमै सजिलो। हजुर,
आज रमाइलो भइरहेछ। आज सबै इन्टरभ्यूमा दुईजनाले बोलिरहेछन् अनि विवाहको कुराहरू गरिरहेछन्। म एकदमै बटुलिरहेको छु टिप्सहरू, पुरै बटुलिरहेको छु होइन।
एउटा टिप्स आओस् न त अर्को होइन, विवाह टिप्स एउटा के दिन चाहनुहुन्छ?
मैले दिइसकेँ त्यसलाई।
अब दिइसक्नुभयो,
ए यो तपाईँहरू त एकदम ढिलो आउनुभयो कि, टिप्स मैले यति दिइसकेँ।
ल लास्टमा एउटा, लास्टमा ढिलै आयो भने लास्ट टिप एउटा, किन भनेको यहाँहरूको रिलेसनसिप चाहिँ एउटा रिलेसनसिप गोल जस्तै हो कि हुन्छ नि, 6 इयर्स अफ रिलेसनसिप।
लास्ट टिप अब के भन्नु अब,
कतिजनाले चाहिँ रिलेसनसिप गोल को हो भन्दाखेरि चाहिँ वर्षाजी र सन्जोगजी नै भन्ने गर्नुभएको छ होइन। सो रिलेसनसिप गोल भएको कारणले चाहिँ उहाँलाई
तिमीहरूले धेरै राम्रोसँग बोल्न आउँछ नि तिमीलाई,
दियो है, राम्रो खालको दियो अनि मात्रै म फेरि एग्री हुन्छु, नभए फेरि हुन्न विवाहको लागि टाइपको।
म Respect for each other, trust, त्यही हो त।
tips दिनु रे कि
जोसँग जे गरे पनि एउटा अर्को मान्छेको रेस्पेक्ट गर्नु पऱ्यो र उसँग रिलेटेड, उसँग सम्बन्धित भएर आउने उसको वरिपरिको तपाईँलाई भेट्नुभन्दा अगाडिको जति पनि मान्छे हुन्छ उहाँहरूलाई पनि सेम रेस्पेक्ट दिनुपर्छ, त्यसपछि प्रब्लम आउँदैन।
ओके, वर्षाजीले होइन आफ्नो विवाहको दिन कस्तो फिल गर्नुभयो होइन, थोरै दिपा दिदीलाई पनि केही सेयर गरिदिनुहोस् न।
अरे राम,
दिदी बिहे नगर्नु यो फिल गरेँ।
ला
मलाई त यति तनाव यति टेन्सन भइरहेको थियो कि कुरै छोडिदिनु। यता त बिहेको टेन्सन, उता मान्छेहरूले के गर्यो, के के खायो के खाएन, कतिजना आयो,
प्लेट गरेको भनेको
कति प्लेट गयो।
यार, म त तिमीलाई बेहुली भएर बसे पनि गर्दिनँ यार। त्यो चाहिँ एक गाईको जिमी हो यार।
मण्डपमा बसेर बेला दाइ ड्याडी प्लेट कति गएछ भन्दा त्यहाँ प्लेट हेर्न जाने, प्लेट हेर्ने मान्छेले धेरै लिन्छ। यो
तिमीले यो कुरा कहिले थाहा पायो? त्यही दिन थाहा पायो?
पहिल्यैदेखि त दिदी त त्यो दिन कन्ट्रोल गर्ला भनेको।
सो यस्तो म अलिकति फोकस त्यो भएर चाहिँ अलिक टेन्सन भइरहेको थियो मलाई चाहिँ माहौल होइन।
त्यो भएर टेन्सन भएको थियो,
अब न त
कसले के दियो भन्ने टाइपको थिएन केही?
त्यो त थिएन मेरो चाहिँ, खालि कसले के दियो भन्दा नि मेरो पैसा कति खर्च हुन्छ यहाँ भन्ने मात्र थियो।
खर्च भएको नि अलिअलि असुली भयो होला नि त थोरै।
अलि अलि हो कि हो कि जस्तो चाहिँ भयो। त्यो पनि ड्याडले कहाँ आएर सगारीमा राख्दैछ।
सबै सबै कुरा मैले खोल्ने के
त्यसमा के थियो
भयो के होइन? Next question please.
ठिक छ, सहकारीबाट आइहाल्छ नि, ठिक छ।
वर्षाजी कति अनेस्टली आन्सर दिनुहुन्छ है, भएको कुरा भन्नुहुन्छ है। ओके,
जे हो त्यही त हो नि होइन।
कस्तो राम्रो अनेस्ट बुहारी पाएको छु मैले होइन। अब मलाई भेट्न के गर्ने रे? भाग्यमान।
मेरो आमा चाहिँ हुन्न। अनि
त्यो दिन चाहिँ होइन राति अब लास्टमा हुन्छ नि एन्ड अफ the day भेला भएर चाहिँ होइन पैसा गर्नुभयो कि भएन एकअर्काको कति भयो भनेर, कसको बेसी भएछ?
हामीले रिसेप्सनमा चाहिँ रिसेप्सनको दिन चाहिँ गन्यो होइन। अनि
ठ्याक्कै अमाउन्ट पनि भन्ने भनेर
ल उसले रोकिहाल्यो।
एउटा टिट बटम राख्नु पर्ला, यो भन्नु हुँदैन टिट।
पछाडिको बिप राखिदिन्छु।
अनि रिसेप्सनको दिन चाहिँ म ऊ अनि उसको हाम्रो हामी सबै मिलेर गन्यो। त्यति हो क्या, अब म भन्दिनँ ल हेर।
टिट टिट बटन खोज्नु
होइन पुरै अमाउन्ट त भन्नुहुन्न अरे होइन।
गर्ने हो रिसेप्सनको दिन चाहिँ सबै
तर हामीले त राम्रै दिएको थियौँ, त्यस कारण हाम्रो त भन्दा केही फरक पर्दैन।
दीपाश्री निरोला भनेर कार्डमा थियो कि थिएन? त्यहाँनिर अमाउन्ट दिएको हुन्छ नि।
कहाँ कार्डमा अगाडि नै दिएको, पुरा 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 गनेर
ए गनेर दिनुभयो, याद गर्नु भएन?
कहाँ डान्स गरे गरे गरे।
गरिदिनु भएको थियो, यसरी दिनुभएको
सबभन्दा बिहामा बेहुली, सबभन्दा बेहुली नाचेको धेरै त्यो बिहाहरू धेरै थोरै हुन्छ होइन, सबभन्दा धेरै बेहुली नाच्ने विवाह चाहिँ उनीहरूकै थियो। बेहुला र बेहुली नाच्ने पुरै हामीलाई नै खुब गाह्रो भइसकेको थियो, बा एकछिन छुप्प लागेर हामी नाचौँला भनौँ, उनीहरू नाच्यो।
मैले पनि देखिरहेको थिएँ भिडियोहरू। एकछिन बसेर त हामी पनि नाच्ने भएर पालो पर्खिराख्नु भएको थियो।
साह्रै साह्रै रमाइलो भएको थियो जे होस् त्यतिखेर चाहिँ।
एकदमै।
या
एकदम नाच्नु भएछ त्यसो भए। कस्तो भयो त्यो दिन नाच्दाको एक्सपिरियन्स हुन्छ नि? अरू बेला त यत्तिकै नाचिराख्नु भएको हुन्थ्यो फिल्ममा होइन, त्यो दिन आफ्नै बिहामा नाच्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
उसले त कोरियोग्राफी गरेर नाचिरहेको थियो।
त्यो आफ्नै बिहामा नाच्दाखेरि पनि अब त्यस्तो एकदमै डिफ्रेन्ट त केही हुने होइन, तर कस्तो भयो भने अब बेहुला भइसकेपछि ए आउन आऊ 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 भनेर भनेपछि नाइ भन्न नमिल्ने, उता पनि गयो हल्का नाच्दियो, यता पनि गयो हल्का नाच्दियो, त्यसरी
तर एउटा कुरा चाहिँ टेन्सन त टेन्सनवाला कुरा हो क्या। जस्तो बिहाको बेलामा गरदुवा के आउँछ, कसले के दिइरहेछ, को मान्छेलाई हाई हेलो नमस्ते गर्नुपर्ने बेलामा त्यो स्टेपिङ सम्झेर स्टेजमा उत्रिँदा त कम गाह्रो हुन्छ भन त ल।
अनि सबसे गाह्रो कुन हो म भनौँ, यता खाइरहेको छ फोटो, सो मुखभरि खाना लिएर फोटो खिच्दै चाहिँ हो, त्यो चाहिँ एकदमै गाह्रो थियो दिदी होइन।
हनुमानजी
त्यस्तो अक्वर्ड फोटोहरू आयो कि आएन?
आयो होला, डेफिनेटली आयो होला होइन, त्यो चाहिँ मैले हेर्नु पाएको छैन। अब त्यो फोटोग्राफरले खिच्दाखेरि चाहिँ एकछिन ल भनेर खिच्न पाएँ नि त, अब अरू गेस्टहरूले खिच्दाखेरि त एकछिन भन्न मिलेन, अनि म गएर खिचेको छ, अब आयो होला तिनीहरू
भरे कसैले हुन्छ नि त्यो टिका लाएर चाहिँ पैसा थोरै दियो, त्यो पनि हुनसक्छ।
छाती चाहिँ अब
त्यस्तो पनि भयो र?
यो इन्टरभ्यू कता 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 गइरहेछ यो इन्टरभ्यू।
2 रुपियाँ नै आयो।
2 रुपियाँ पनि आएको थियो रे,
2 रुपियाँ पनि थियो, अहिले त 2 रुपियाँको नोटै हराइसक्यो होला त। 2 रुपियाँ
त्यो त माग्ने लिएको होला, माग्ने
आसिफ दाई र असिम दाईको काम त होइन 2 रुपियाँ।
त्यो पनि हुनसक्छ।
माने दाइ त मेरो भाइलाई खाम मागेर लिएर त वर्षसँग भन्दै थियो।
बिहा पछाडि चाहिँ हुन्छ नि, अब कसैले चाहिँ मलाई बोलाइनस् भनेर छुटेको मान्छेहरूले कम्प्लेन गर्नुभयो कि भएन? हुन्छ नि आफूले कहिलेकाहीँ सम्झेर पनि सम्झिन सकिँदैन, एकदम लामो हुन्छ होइन त्यो,
अहिलेसम्म चाहिँ त्यस्तो मैले चाहिँ सायद मैले बिर्सिन बोलाएको हो कि के हो जस्तो लाग्यो, तर मैले सामी दाइलाई छुट्याएको छैन। मैले अहिलेसम्म उहाँलाई मेसेज पनि गर्न पाएको छैन, मलाई डर लागिरहेको छ उहाँले कसरी रियाक्ट गर्नुहुन्छ भनेर। सो यो यसमा चाहिँ अलिकति चित्त दुखाइ छ मलाई, सामी दाइलाई बोलाउन पाएन।
एकदम हतार हतार पनि भयो नि त है सबै सेरेमोनिजहरू।
अनि त्यही भएर चाहिँ नि अलिकति छुटेको मलाई एकदमै मैले रेस्पेक्ट गर्नुपर्ने मान्छे छुटेकोमा चाहिँ उहाँ हुनुहुन्छ, अलिकति नराम्रो लागेको छ। उहाँले पनि म्यासेज गर्नुभएको छैन, मैले पनि म्यासेज गर्न सकिरहेको छैन। सो अलिकति डर चाहिँ छ, त्यति मात्र हो मेरो चाहिँ।
त्यो बिहाको दिन होइन बेहुला बेहुलीले एकदम बेस्ट गिफ्ट के पाउनुभयो त्यो दिन? त्यो बाहेक अरू
त्यो दिन मोर लाइक अ गिफ्ट पाउनुभन्दा पनि जतिजनाले टाइम निकालेर आइदिनु भयो होइन, त्यसपछि हाम्रो एउटा मेमोरेबल लाइफ इभेन्टमा चाहिँ बसेर बिहानदेखि आएर बेलुकासम्म बसेर अझ घरसम्म पनि आएर अनि त्यसपछि बल्ल ल है तिम्रो लाइफको वान अफ the important डेजमा we were there as a witness भने जस्तो जतिजनाले पनि टाइम निकालिदिनु भयो, that is the greatest gift भनौँ न, because time is the greatest gift you can ever gift anyone क्या।
त्यही नै हो।
तपाईँको समय नै सबभन्दा ठुलो कुरा हो।
र मलाई चाहिँ के लाग्छ भने उनीहरू दुईजनामा गिफ्ट के भन्दा पनि चाहिँ अब जान्ने भएर बोलेको होइन, तर माया गरेको मान्छे पाउनु भनेको नि सबभन्दा ठुलो गिफ्ट हो के।
दिपा दिदीले यो कुरा चाहिँ बिहाको दिनदेखि भन्नुभएको,
हो भन्नुभएको थियो।
मलाई चाहिँ एकदमै त्यो फिल हुन्छ, किनभने आफ्नो त्यो रिस्ता टुटेको हुनाले चाहिँ, अनि त्यो कति भाग्यमानी छौ त्यो कुरा चाहिँ जहिले जन्म जन्मान्तरसम्म यसरी नै बसिरह र एकले अर्कालाई नोकझोक हुन्छ लाइफमा, किन श्रीमान श्रीमतीमै हुने हो नोकझोक।
तिमीहरूलाई थाहा छ तिमीहरूले भाग्यमानी छौ भनेर भन्नुभएको थियो क्या।
यसलाई चाहिँ अलिकति आफूलाई कम्प्रोमाइज गरेर, लाइफ भनेकै कम्प्रोमाइज नै अगाडि बढ्ने हो, विवाह भनेको पनि त्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी नै भइरह है मेरा भाइ बुहारी या मेरा बहिनी ज्वाइँ।
Thank you.
Thank you दिदी।
दिपाजीलाई चाहिँ होइन उहाँहरूको यो जोडी देख्दा चाहिँ कस्तो लाग्छ? उहाँले हुन्छ नि यो जोडीलाई कसरी डिफाइन गर्नुहुन्छ?
एकदम राम्रो लागिरहेछ होइन, एकदमै राम्रो लागिरहेछ। अब सबैजनाले प्रश्न सोध्नुहुन्छ, मलाई त्यही नै सोध्नुहुन्छ। हुन त मेरो सेक्योरको लागि उहाँहरूले सोच्नु भएको र यो यति दुःख गरिरहेको छ यसको पनि कोही होस् भनेर सोच्नुहुन्छ डेफिनेटली। त्यसको लागि एकदमै thank you so much. र सबै कुरा पाइँदैन लाइफमा, यो पाँचवटा औँला पनि बराबर हुँदैन, पाइँदैन। सो म खुसी छु अहिले।
ओके, बिहा पछाडि होइन अब हनीमुन गएर होइन एउटा टाइम स्पेन्ड एकअर्कालाई एकदम मजाले हुन्छ, चिन्न त चिन्नुहुन्छ त्यही पनि अझै मजाले टाइम स्पेन्ड गर्न छोडेर चाहिँ किन एकाएक यो बिजनेसतिर हुन्छ नि एकदम दौडधुप गरिराख्नु भएको छ?
अब म कस्तो कल्चरमा हुर्केँ भने कामलाई धर्म मान्छु, अनि त्यसले गर्दाखेरि बिहा हुनुभन्दा अगाडिदेखि नै केही कामहरू पेन्डिङ थियो मेरो चाहिँ, उसको पनि हो, उसको सुटिङ पेन्डिङ थियो जुन 2 दिन अगाडि बल्ल सक्यो। मेरो अझै 3टा काम बाँकी थियो, त्यसमध्ये एउटा यो आज ओपनिङ गरेर सक्यो, अझै 2टा बाँकी छ। सो त्यो चाहिँ लगभग एउटा टाइम फ्रेम दिएको छु आफूलाई, त्यो सकेपछि चाहिँ फ्री अफ माइन्ड भनेपछि अब म कहीँ उसँग घुम्न गएको छु अनि हरेकचोटि फोनमा बसेर ए मेसेज के भएछ उता भनेर त्यो मजा आउँदैन नि त। कम्प्लिटली फ्री भएर जाउँ भन्ने हो, किनभने मैले उसलाई दिने त्यो समय भनेको अमूल्य हुन्छ। त्यो समयमा चाहिँ म कम्प्लिटली
उहाँलाई नै फोकस गर्नु चाहन्छु।
हामीलाई फोकस गर्न चाहन्छु।
फ्री हुँदा हुँदा तिनजना भएर जाउला नि फेरि।
आशीर्वाद दिनुभएको कि
त्यो दिदीको आशीर्वाद होला।
तिनजना।
बिवेयर भनेको।
होपफुली त्यतिसम्म चाहिँ नआओस्।
वर्षाजीलाई चाहिँ होइन सन्जोगजीसँग एकदमै कुन स्पेसल ठाउँमा जान मन छ उहाँसँग टाइममा चाहिँ स्पेन्ड गर्नलाई आफ्टर म्यारिज हुन्छ नि, कहाँ सोच्नु भएको थियो?
मलाई त घरै ठिक छ, मलाई उसँग जाँदाखेरि घरमै कम्फर्टेबल फिल हुन्छ। अनि सो या घर त्यस्तो स्पेसल यही ठाउँ जानुपर्ने छ भन्ने नै हुँदैन, मलाई उसँग जहाँ गए पनि ठिक छ।
आफ्नो घर र होइन अहिले सन्जोगजीको घर भनौँ न, अहिलेको घरमा के डिफ्रेन्स पाउनु भएको छ र आफ्नो अहिले यहाँ बस्दाखेरि चाहिँ आफ्नो घर कतिको मिस गरिराख्नु भएको छ?
पहिला पहिला चाहिँ एकदमै धेरै मिस हुन्थ्यो होइन, अनि अहिले चाहिँ धेरै भयो म आफ्नो घर पनि राम्रोसँग गएको छैन यतापट्टि होइन। अनि पहिला पहिला मिस हुन्थ्यो, अब डिफ्रेन्स त्यस्तो खासै केही पनि छैन। अब यता पनि ममले माया गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, उता पनि ममले माया गर्नुहुन्छ। सो त्यस्तो डिफ्रेन्स चाहिँ केही पनि छैन, खालि एउटा मेरो कुकुर याद आउँछ मलाई। या
किन यता ल्याउनुहुन्न त कुकुरलाई आफूसँगै?
त्यो ल्याउन मिल्दैन त्यो यता घरमा, दुइटा ठुल्ठुलो छ होइन, मेरो सानो कुकुर छ, अनि हेर फेरि केही गरिदिएला भनेर।
यता अलरेडी दुइटा छ नि त।
सन्जोगजीलाई म सोध्छु होइन, यति यङ एजमै यति धेरै बिजनेस अन गर्नुहुन्छ होइन, यो बाहेक चिया अड्डा बाहेक अरू के के अन गर्नुहुन्छ त आज दर्शकहरूलाई थोरै बिजनेसको बारेमा?
मेरो खास बेस चाहिँ फर्निसिङ लाइनबाट सुरु भएको हो। कोरियादेखि एउटा मार्बल र ग्रेनाइटको एडभान्समेन्टवाला सामान कोरियन प्रडक्ट लिएर आउँछु। त्यसबाट चाहिँ काम गर्दै जाँदा जाँदा रेस्टुरेन्ट लाइनहरू फुड एन्ड बेभरेज इन्डस्ट्रीतिर छिरेँ। केटिएम क्याफे भन्ने थियो जसलाई चाहिँ मैले बेचेर त्यसपछि ह्यासट्याग लन्च दरबारमार्गमा सुरु गरेँ। त्यसपछि आएर अहिले यो -321 आइसक्रिम लाइभ सुरु गरेँ। अब आएर अहिले चिया अड्डामा छु। सो भनेपछि अराउन्ड थ्री डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू चाहिँ छ अहिले।
वर्षाजी पक्कै पनि फिल्डमा एकदम बिजी हुनुहुन्छ होइन, त्यही पनि यहाँको बिजनेसलाई कतिको साथमा साथ दिइराख्नु भएको छ, कतिको हेल्प गर्नुहुन्छ?
अनेस्टली भन्नुपर्दाखेरि उसले अलिकति इन्ट्रेस्ट देखाएको यो फर्स्ट आउटलेट हो। त्योभन्दा अगाडि उसले त्यस्तो इन्ट्रेस्ट पनि देखाएको थिएन। आऊ भन्यो भने आउँथ्यो, अलिकति प्रमोसनहरूमा हेल्प गर्थ्यो, त्यति हो। तर या ह्यासट्यागमा चाहिँ अलिकति खाना बढी जान्थ्यो। तर एक्चुअली म एक्चुअली इन्भल्भ हुन्छु है यो ठाउँमा चाहिँ भनेर इन्ट्रेस्ट देखाएको ठाउँ चाहिँ यो हो। सो सायद यहाँबाट चाहिँ अब वर्षाको पनि या मेबी अब यो ठाउँबाट चाहिँ जोडिएर वर्षा र दिपा दिदीको टिमअप जोडिएर केही वन्डरफुल चिजहरू आउँछ होला।
विवाह गरेपछि को परिपक्वता भन्नुपर्छ यसलाई चाहिँ।
यता चिया लभर हुनुहुन्छ होइन, यता चाहिँ चिया धेरै जाला भन्ने भयो अब चिया अड्डा।
यति धेरै चिया खाएर दिदी तपाईँ आउने हो र चिया अड्डामा?
ओके सन्जोगजीले होइन आज यो चिया अड्डाको थोरै केही स्पेसल फिचर्सहरू पनि आज थोरै देखाइदिनुहुन्छ कि?
फर्स्टमा चिया अड्डाको बारेमा सानो एउटा डिस्क्रिप्सन भनिदिन्छु। चिया अड्डा भनेको चियाको लागि मात्र होइन, चिया अड्डा एउटा सानो स्पेसमा बनेको एउटा रमाइलो इन्भाइरोमेन्ट क्रिएट गरेर fast food, the most fastest serve गर्न सक्ने चिजहरूलाई लिएर सानो मेनु बनाएको छु। अनि त्यो बनाउने क्रममा चाहिँ मेरो रिसर्च गर्दाखेरि चाहिँ एउटा ओभन मैले भेटेको थिएँ। त्यो ओभन चाहिँ उ त्यहाँ कुनामा छ एउटा, त्यो चाहिँ नेपालमै I think first time होला, टच स्क्रिन ओभन छ कि। त्यसमा फोटोजहरू आउँछ तपाईँको, ब्रेड बनाउने हो कि ससेज बनाउने हो कि अन्डा बनाउने हो कि पिज्जा बनाउने हो कि फ्रेन्च फ्राई बनाउने हो कि, यसले बिना तेलको फ्रेन्च फ्राई बनाइदिन्छ क्या। 3 मिनट्समा एयर फ्राई गरिदिन्छ। So that is very less on calorie भनौँ। अनि अर्को भनेको चाहिँ तपाईँको हेल्दी हुने रहेछ।
हेल्दी हुने रहेछ खाना,
अनि तपाईँको पिज्जाको सबै चिजहरू रेडी गरिसकेपछि पिज्जा चाहिँ यसले 2.5 मिनटमा पकाइदिन्छ। भनेपछि तपाईँको कफी अर्डर गरेपछि कफी आउनुभन्दा अगाडि पिज्जा आउँछ।
कति छिटो पिज्जा आइसक्छ।
सो त्यो कारणले गर्दा तपाईँ जाममा हुनुहुन्छ, कहीँ जाममा हुनुहुन्छ, भोक लागिरहेको छ, ए त्यहाँबाट पिज्जा अर्डर गर्नु भनेर यहाँ ठ्याक्क बाहिर आउन्जेलसम्म पिज्जा रेडी भइसक्छ क्या। सो हामीले चाहिँ अब त्यो डेलिभरी सिस्टम पनि वर्कआउट गर्दैछु। क्विक सर्भिस।
अनि एउटा स्लोगन राख्ने भनेको थियो नि हामीले, भोक लाग्यो फोन गर्नुहोस् 2 मिनटमा।
हजुर हजुर, त्यो चाहिँ अब फ्युचर स्लोगन हुन्छ।
म्यागी 2 मिनट भनेपछि त्यहाँबाट।
हजुर, सो मैले तपाईँलाई यसो अलिकति भ्यूहरू दिनु पर्दाखेरि चाहिँ चिया अड्डामा एउटा त मेरो युएसपी र ब्याकबोन भनौँ, यो आइसक्रिम मेसिन भयो, यहाँ गर्मी महिनालाई फोकस गरेर live ice cream, low calorie ice cream भयो। यो चाहिँ कफी प्रिन्टर हो। कफीमा तपाईँले अब आफ्नो फोटोदेखि लिएर जे पनि प्रिन्ट गरेर कफीमै आउँछ।
ए हजुर हजुर
सो यो कफी प्रिन्टर भयो, त्यो कफी मेसिन भयो, चियाहरू त्यहाँ बन्छ, ऊ त्यहाँ ओभन छ।
हजुर हजुर, एकदम इन्ट्रेस्टिङ कुराहरू रहेछ नि त यहाँनिर त।
भनेपछि फास्ट फुड छिटो छिटो तात तातो हात तातै भने जस्तो हो क्या यो ठाउँ चाहिँ।
हजुर हजुर
सो अनि त्यसपछि अलिकति एम्बियन्स क्रिएट गर्नको लागि यहाँ पिङहरू हालिदिएको छु होइन।
हजुर हजुर,
सो त्यो कारणले गर्दाखेरि पनि अब अलिकति इन्ट्रेस्टिङ बनाउन चाहिँ कोसिस गरे हो। Let's see.
एकदमै राम्रो छ। यो डेकोरेसन चाहिँ कसको?
यो भने नि मैले फर्स्टमा काम गर्दाखेरि फर्निसिङ लाइन आफ्नै भएकोले गर्दाखेरि from design to interiors to everything चाहिँ आफैले गरे हो।
हजुर, सबै idea. हजुर, ओके, यो इन्ट्रेस्टिङ मसिनहरू भन्नुभयो होइन, for the first time in Nepal भन्नुभयो, यो कहाँबाट ल्याउनु भयो यो मसिनहरू?
हजुर, त्यो अहिले म भन्दिनँ, तर युरोपबाट लिएर आएको।
पछि ल्याउनु फेरि अन्ली वान हुँदै।
चिया रेडी भयो।
साउनीले चियाले
ओके, आज चिया लभर चिया टेस्ट गर्नुहुन्छ जस्तो त।
ए र यो चाहिँ I think यो मिठो चिया बनेको छ, तपाईँहरूलाई मनपर्छ। र यो पाउने ठाउँ चाहिँ चिया
चिया अड्डा हो।
चिया अड्डा वान एन्ड अन्ली
अड्डा
हजुर, नयाँ बानेश्वर चोकबाट शङ्खमूलको लागि टर्निङ लिने बित्तिकै जनता ब्याङ्क आउँछ।
बानेश्वरबाट अलिक
जनता ब्याङ्कको अपोजिट साइडमा
जनता ब्याङ्कको ठ्याक्क अपोजिटमा नयाँ बिल्डिङमा चिया अड्डा छ।
जुन एकदम झिलिमिली छ।
जुन एकदम राम्रो छ, जुन ओन गर्नुहुन्छ बर्षा राउत र संजोग कोइरालाजीले र दीपाश्री निरौलाजी पनि हुनुहुन्छ।
र हाम्रो टिमले
सो एकचोटि भिजिट गरेर चाहिँ तपाईँहरूले पक्कै पनि आउनुपर्छ र एकचोटि आएपछि तपाईँहरूलाई आगुवाई गर्न मन लाग्छ, त्यो त फेरि भन्नै पर्दैन होइन। त्यो माथि सेलिब्रेटीहरूलाई पनि भेट्नुहुन्छ, तिन तिनजना हुनुहुन्छ होइन, पक्कै पनि एकजनासँग त भेट भइहाल्छ होइन आउँदाखेरि।
अहिले प्रेजेन्ट 3जना छौँ, टिममा चाहिँ अलिक धेरै नै छौँ।
अब टिममा चाहिँ अझै धेरै हुनुहुन्छ, दिपकजी हुनुहुन्छ, सुमनजी हुनुहुन्छ।
सेलिब्रेटीले खोलेपछि त सेलिब्रेटीहरू पनि आउनुहुन्छ होइन, पक्कै पनि त्यो पनि एडभान्टेज छ यहाँहरूलाई चाहिँ होइन। ओके, एकदमै रमाइलो कुराकानी भयो यहाँहरूलाई चाहिँ होइन, यो बिजनेस भेन्चरको लागि चाहिँ तिनैजनालाई all the very best wishes.
Thank you, enjoy your tea.
Thank you so much. Exclusive.